सबैले रोजे जस्तो अनि खोजे जस्तो तपाईँ हाम्रो रोजाइको restaurant good luck family restaurant, Hetauda 2, Manas Chowk. Mobile number 9844337150।
नमस्कार बाबु, छोराहरू, मेरा छोरा नाति यस्तै छन्। यो ठाउँमा नभए पनि मैले छोरैसम्म हृदयदेखिको मान्दा बाटैमासम्म आउँदा जाँदा पक्ने चिया खाने नबिर्सिनु होला। एउटा कुरो सबभन्दा अहिलेलाई चारैजनाको खुसी लाग्यो, त्यो ज्वाइँ पनि अपराधी नै हो। पाँचैजनाको विचार हो, पाँचैजना सकिएन। त्यो ज्वाइँ पनि आएर ज्वाइँलाई पनि यस्तै गरेर कराएर हालेर छोड्ने हो। सबैको मिले म त सबैले लाए दिए, सबै गरिदिनु होला। यसरी नै हामी टाढा छौँ, सबैभन्दा त्यही भन्छु बाबु।
जस्तो कपिलवस्तुमा हुनुहुन्छ तर पनि हेटौँडा ल्याली पाएको साथ दिएको साथलाई तपाईँ कसरी शब्दमा व्यक्त गर्नुहुन्छ?
हजुर बाबु, यो हाम्रो परान हाम्रा छोरा नातिले पनि बिर्सिन्नन् यो ठाउँलाई ऊ ठाउँ भनेका थियौँ। अहिले हामीले यति साथ दिएको हुँदा हजुर यो हामीले गरेको हजुरहरूले गर्दा यति भएको यो हाम्रो न्याय। हामी हृदयदेखिको धेरै धेरै धन्यवाद। हाम्रा छोरा नातिले पनि दिइरहन्छन्, हजुरहरूलाई धन्यवाद। म त्यही भन्छु बाबु, प्रशासनलाई पनि धेरै धेरै, पहिलो जोग त प्रशासन हो, त्यहाँ भाइरल बनाउने मिडियाहरू सबैलाई नमस्कार, मेरो हृदयदेखिको धन्यवाद। त्यो ज्वाइँ पनि आएर यस्तै गरेर बोलेर यस्तै गर्न पाऊँ, त्यति छ बाबु।
हुन्छ, धन्यवाद।
हामी यहाँबाट के अरे सङ्गम चोक, सङ्गम चोकबाट उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घबाट लोकप्रिय चोक, लोकप्रिय चोकबाट यहीँ आएर हामी समापन गर्छौँ। एकछिन हामी कसैलाई ततर मको होइन, एउटा हृदयले आँसु झारेर एउटा सम्मान, सुस्मिताले सम्मान पाउने र हाम्रो मम्मीहरूले चाहिँ न्याय पाउनु भएको एउटा खुसीमा सोझो ऊ तरिकाले कस्तो भने एउटा न्यायको भाषण भन्नु ठुलो भाषण होइन, सानो तरिकाले र्याली सबैजना हिँड्न तयारी छ है। म अगाडि लाग्दिन्छु। हामी चाहिँ एकदम एकछिन है, एकछिन है।
कहाँसम्म जानुहुने हो?
सङ्गम चोक, त्यसपछि गएर उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घबाट लोकप्रिय चोक, लोकप्रिय चोकबाट यहीँ आएर हामी सडकमा पनि पुग्ने हो है। त्यो नानीको घरको अगाडि यसैबाट यहाँबाट
तपाईँहरू यसरी अगाडि नआउनु त, लाइनै बस्नु त एकजना। यसरी अगाडि आउनु भने र्याली निकालेको मात्रै भएन।
एकछिन है।
होइन आन्टी, भन्नु त।
दिदी बहिनी धन्यवाद।
जुत्ता मिलाउनु।
दिएर।
महिला न्यायाधीश धन्यवाद, धन्यवाद, पुलिस प्रशासन धन्यवाद, पुलिस प्रशासन धन्यवाद, सुस्मिताले न्याय पाइन्, सुस्मिताले न्याय पाइन्। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद, एकछिन मम्मी बोल्नुहुन्छ। अब दाजुभाइ आमा बुवा सम्पूर्णलाई हामी धन्यवाद दिन लाग्छौँ। एकछिन आमाको कुरा सुनिदिनु है। एकदम सर्वप्रथम त म हजुरहरू सबैजना यहाँ सुस्मिता भनेर ओठमा नाम लिएर आउनुभएको छ, दिलमा चाहिँ माया लिएर आउनुभएको छ नि म सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने यो घाम पानी केही नभनिकन, के भोक प्यास केही नभनिकन प्रत्येक क्षेत्रबाट प्रत्येक जुन आफ्नो आफ्नो पोस्टमा रहेर आउनुभएको छ अनि सबैजना हेटौँडावासीहरू आउनुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। पहिला प्रथम म पुलिस प्रशासनलाई सुशील सिंह राठौड सरको टिममा खटिएर एकदमै डिएसपी, एसपी, डिएसपी सबैजना आफ्नो टिममा लागेर एकदम सूक्ष्मभन्दा सूक्ष्म एभिडेन्सहरू बटुलेर अनुसन्धान गरेर होइन यो ठाउँमा लिएर आउनुभयो, उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र फेरि त्यसको साथमा हाम्रा महिला दिदीबहिनीहरू, बुवा आमा दाजुभाइ सबै प्रत्येकलाई म एकदम महिलालाई मात्रै भन्दा पनि म प्रत्येकलाई आउनुभएको छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। किनकि एकदम वृद्ध आमा पनि के एउटा हिँड्न नसक्ने अवस्थामा पनि त्यो नानीको माया लिएर आउनुभएको के मलाई बाटोमा पनि भेट्नुभएको थियो होइन। कस्तो लाग्छ कि एउटा आमाले आमाको माया चिन्छ के आफ्नो बच्चा कस्तो हुन्छ भनेर आमाले चिन्छ, जबकि त्यो आमाले 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हरेक निन्द्रा भगाएर भोक भगाएर जुन प्यास नभनिकन आफ्नो बच्चालाई हुर्काउँछ कि त्यो आमालाई थाहा हुन्छ कि आमाको पीडा कस्तो हुन्छ भनेर। आज तपाईँहरू सबैजना आउनुभएको छ नि त्यो आमाको पीडा सम्झेर आउनुभएको छ कि तपाईँहरू। आज मैले मेरो छोरी गुमाएको छु। सबैजनाले एकदम बुझेर आउनुभएको छ, हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेची महाकाली संयुक्त आवाजको यामु शर्मा सुब्बाज्यू हुनुहुन्छ अनि मञ्जुश्री अनाथ आश्रमको म्याडम हुनुहुन्छ। उहाँले मलाई पहिलो शब्द मम्मी भनेर बोलाउनु भएको थियो। मेरो छोरीलाई गुमाएपछि उहाँ चाहिँ मेरो छोरी सबैजना हुनुहुन्छ, तर पहिलो शब्द मैले उहाँको मुखबाट सुनेको भएर नि मलाई मेरो आत्मा मेरो सुस्मिता कहाँबाट आयो जस्तो लागेको कि मलाई त्यो पल मैले कहिले भुल्ने छैन कि। उहाँ पनि एउटा 24वटा बच्चाको आमा हुनुहुन्छ कि उहाँ एउटा 7 महिनाको बच्चादेखिबाट लिएर आएर त्यत्रा बच्चालाई हुर्काउनु भएको छ। हामीभन्दा महान आमा हुनुहुन्छ उहाँ। मैले त यो भन्छु, हामीले त 10 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर अनि आफ्नो भोक निन्द्रा नभनेर हुर्काएका आमा हुँ भने उहाँले 7 महिनाको बच्चालाई लिएर आएर एउटा आमाको पद लिनुभएको छ नि, उहाँ चाहिँ महान आमा हुनुहुन्छ कि। मञ्जुश्री अनाथ आश्रमको अध्यक्ष हुनुहुन्छ उहाँ, एउटा आमा हुनुहुन्छ, त्यत्रा 24वटा बच्चाको आमा हुनुहुन्छ कि त्यस्ता बच्चालाई उहाँले धेरै पार लगाइसक्नु भएको छ। यति सानो उमेरमा पनि आएर आज यति हाम्रो साथमा एउटा महिला अधिकार कर्मीहरूको साथमा लाएर प्रत्येकको साथमा लाएर कि उहाँ चाहिँ एकदम महिला बाल बच्चाको लागि एकदमै आमा नै हुनुहुन्छ। म आमा नै भन्न चाहन्छु होइन, उहाँले मलाई मम्मी भने पनि मैले आमाको सम्मान दिन्छु। अनि त्यसपछि गएर सबैजना आए, एकल महिलाका, मेरो छोरी एकल महिला थियो कि एकल महिलाका दिदीबहिनीहरू पनि आउनुभयो होला। मैले कतिको फेस देखेको छु, कतिको देखेको छैन होइन।
हामी छौँ,
हजुर। अनि त्यसपछि मानव अधिकार कर्मीहरू हुनुहुन्छ होइन, प्रत्येक टोल विकास समितिका यहाँ प्रत्येक मकवानवासीहरू हुनुहुन्छ। नेपाल अधिराज्यभरबाट मलाई यति कल आउँछ कि कहिल्यै नदेखेको आमाहरूले पनि मलाई कल गर्नुहुन्छ कि हामीले तपाईँको छोरीको